हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता चक्रपाणी खनाल हुनुहुन्छ। चक्रपाणी खनालजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2 महिना नाग्यो, तर उहाँले केही गर्न सक्नु भएन तपाईँहरूको कारणले। किन असहयोग गर्नुभयो भन्नुहोस्?
होइन, हामी असहयोग होइन, सरकार नै हाम्रो त, हामीले कसलाई असहयोग गर्ने कुरा हुन्छ र?
तर तपाईँहरूले शर्त अगाडि सार्नु भएको छ, त्यस कारणले प्रधानमन्त्री अप्ठ्यारोमा पर्नुभयो।
बिल्कुल होइन, त्यो कुरा हामी सबै सहमतिमै सबै कुराहरू अगाडि बढिरहेकै छ र अहिलेका केही तत्कालीन समस्याहरूलाई समाधान गर्नको लागि छलफल पनि चलिरहेकै छ। त्यसो भएको हुनाले अरू केही त्यस्तो समस्या छैन।
होइन, मन्त्री परिषद विस्तार भएन 66 दिनमा पनि, अनि तपाईँ भन्नुभएको छ केही पनि भएको छैन।
होइन, मन्त्री परिषद विस्तारको लागि त हामी सबै सरकारमा सम्मिलित दलहरूको बीचमा सहमति पनि जुट्नु पर्यो। त्योभन्दा अर्को कुरा चाहिँ के हो भनेदेखि सहमति भन्दा पनि अहिले जो केही अप्ठ्याराहरू थिए पहिले, तिनीहरूको समाधान गरिसकेपछि सरकार विस्तार गरौँ भनेर अलिकति लम्बिएको कुरा सही हो, तर चाहिँ अरू अन्य विवादको कारणले होइन।
भागबण्डाको कारणले, किनभने तपाईँले धेरै माग्नु भएको छ मन्त्रालय, प्रधानमन्त्री दिन सक्नुहुन्न।
अहिले पछिल्लो यो 22 गतेसम्म त करिब माधवजीको यो दल रोज्ने जुन निर्वाचन आयोगबाट भइरहेको थियो, समय दिइएको थियो, त्यस कारणले अब माधवजीहरूले अब 22सम्म पर्खौँ भन्ने कुरा भएको थियो। त्यसपछि चाहिँ अलिकति नमिलेका केही कुराहरू त हुन्, तर छलफल चलिरहेको छ। छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरेर जाने कुरा भइरहेछ।
होइन, छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरेर जाने कुरा भइरहेछ, तर कति महिनाभित्र हुन्छ अब बताउनुहोस्?
अब ठिक हो तपाईँले भनेको कति महिनाभित्र भन्दा पनि अहिलेको जुन गठबन्धन बनेको छ र जसरी यो निर्माण भयो, प्रतिगामी कदमका विरुद्ध सङ्घर्ष गर्ने क्रममा जुटेका चाहिने पार्टीहरू अहिले मन्त्रीमण्डल भन्दा पनि हामीले पहिलो कुरा त हो मन्त्रीमण्डल विस्तार गर्ने कुरा पनि अहिले त अब यो प्राथमिकतामा जस्तो देखिएको छ, तर अन्य जुन एउटा अन्यलको स्थिति रह्यो बिचमा 5-7 महिना, यो बिचमा यसलाई चिरेर अगाडि जाने क्रममा आएको सानो समस्या हो यो। यो समस्या पनि समाधान हुँदैछ, तर भागबण्डाइकै लागि त होइन। दलहरूका आन्तरिक केही आफ्नो पार्टीभित्र भएका आन्तरिक समस्याहरू पनि हुन् र अन्य चाहिँ केही कारणले गर्दा पनि यो रोकिएको छ। तर मलाई लाग्छ अब चाहिँ छिटै एकाध दिनभित्रै यो समस्या समाधान हुन्छ।
एकाध दिनभित्र हुन्छ। त्यसो भोलि मन्त्री परिषद विस्तार हुन्छ, मलाई बताउनुहोस् तपाईँ। शनिबार हो,
हुन्छ। अब चाहिँ केही हाम्रो गठबन्धन दलभित्र एकाध टिमभित्र चाहिँ परेको समस्यालाई मध्यनजर गरेर हामीले ठिक छ भनेर हाम्रो पार्टी माओवादी केन्द्रभित्र त यो समस्या हिजो पनि थिएन, आज पनि छैन। यद्यपि चाहिँ काङ्ग्रेसभित्र पनि यो समस्या होइन, केही अन्य दलहरूभित्र हाम्रा केही समस्याहरू छन्, आन्तरिक समस्या, त्यसको लागि तपाईँहरूले केही समय चाहिँ पर्खिदिनु पर्यो भनेर भएको आएको एउटा सामान्य स्थिति हो। यसलाई चाहिँ समाधान गर्न सकिन्छ।
तपाईँलाई थाहा छैन, प्रचण्डले जहिले पनि प्रधानमन्त्रीलाई असहयोग बनाएको उदाहरण छ हाम्रो देशमा। प्रचण्ड अस्थिर चाहने मान्छे हो, राजनीति स्थायित्व नचाहने, अस्थिरता चाहने, अस्थिरताको पोको बोकेर हिँड्ने प्रचण्ड हो नि त, देश बिगार्ने त। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
तपाईँलाई कसले लगाइदियो यो अस्थिरता त अरूले निम्ति आएको, बरु प्रचण्डले पटक पटक तपाईँको चाहिँ स्थिरताको लागि लडेको कुरा मात्रै हो। यो त चाहिँ वाहियात कुराहरू हुन् कसैले भनेको छ भने, किनभनेदेखि हामीले त सुरुदेखि नै
किन भनेका छैन? जनताले भन्न थालिसके प्रचण्ड कारणले देश सङ्कटमा गयो, जाँदैछ, समस्याको जड भनेको प्रचण्ड हो।
कहिले पनि सङ्कटमा गएन, बरु सङ्कटको समाधान भनेको नामै प्रचण्ड भयो। अहिले त देशैभरि तपाईँले सोध्नुहोस् त, बुझ्नुहोस् त, हेर्नुहोस् त, अहिलेको चाहिँ परिस्थितिलाई सबै सङ्कटहरूको समाधान गर्ने र कमसेकम पनि एउटा स्थिरता दिने चाहिँ प्रचण्ड रहेछ भन्ने कुराहरू पनि त राम्रोसँग आयो। व्यक्तिगत कुरा त नगरौँ कसैको बारेमा, तर जे होस् फेरि माओवादी केन्द्रले र त्यसको नेतृत्वको हिसाबले प्रचण्डले नै अहिलेको यो समस्या, संविधान बचाउने, यो समस्याको निकास, यी सबै कुरा त प्रचण्डबाटै भयो नि त ऋषि।
होइन, राजनीतिमा तपाईँलाई थाहा छ अवसरवाद छ क्या हाम्रो देशमा। व्यक्तिगत स्वार्थको लागि काम गर्ने, जनताको लागि काम नगर्ने। प्रचण्ड पनि पछिल्लो समय त्यस्तै अवस्थामा पुग्नुभयो।
होइन, बिल्कुल होइन, यी त सामान्य कुराहरू भए। कसैले त हामी सामान्य लगाउने आरोपहरूको कुराहरू छुट्टै हो, तर जे होस् फेरि समस्याको समाधानको लागि तत्कालीन रूपमा चाहे त्यो संविधानमाथि परेको समस्या होस्, चाहे तपाईँको चाहिँ दलीय रूपमा भएका चाहिँ समस्याहरू हुन्, विगतदेखि नै एउटा कुरा के रह्यो भने पार्टीहरूलाई मिलाएर लैजान सकिने र चाहिँ सानातिनादेखि लिएर ठुला समस्यासम्म प्रचण्डको अगुवाईमा चाहिँ समाधान हुने स्थिति जुन रह्यो र अहिले पनि त्यो विद्यमान छ, यसले गर्दा मलाई लाग्छ चाहिँ त्यो होइन।
होइन, मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो प्रचण्ड होइन, प्रचण्ड कारणले निकास भइरहेछ देशमा भनेर भनिरहँदाखेरि प्रचण्ड कारणले भ्रष्टाचार पनि भइरहेछ नि देशमा, त्यो कुरा तपाईँलाई थाहा छ? हेर्नु भएको छ?
के भन्नुभयो?
भ्रष्टाचार पनि भइरहेछ नि देशमा, थाहा छ तपाईँलाई राम्रोसँग?
त्यो भ्रष्टाचारको कुरा त चाहिँ तपाईँले अब चाहिँ प्रचण्ड नभन्नुहोस् न, यो त देशमा भ्रष्टाचार के हो भन्नुहोस् बरु। भ्रष्टाचारको चाहिँ नि अहिले जुन स्थिति छ यसको बारेमा मलाई लाग्छ यो मैले भन्दिनँ कि चाहिँ त्यसमा भ्रष्टाचार भइरहेको छैन, सुशासन तपाईँको चाहिँ कायम छ, यो कुरा त म भन्दिनँ। तर यसको जरा, यसको जग जसले चाहिँ यसको बीजारोपण गर्यो अथवा चाहिँ नि हाम्रा सत्ताका अहिलेको चाहिँ सत्ताको चरित्र र यो चरित्रभित्र रहेको सबैबाट चाहिँ हुने भ्रष्टाचारको जुन तरिका छ, यो कसैबाट कुनै सरकार आएर तत्कालै हल गर्ने पनि होइन, हिजोको सरकारले गरेको पनि होइन। बरु चाहिँ यसलाई चाहिँ अलि निर्मम भएर यसलाई हल गर्न के गर्नुपर्छ भनेर सबै दलहरू र दलहरू मात्रै होइन, यस्तो लिडरसिप चाहियो जो अहिलेको यो स्थितिलाई चिर्ने चाहिँ लिडर चाहिँ सायद अझै पनि नेपाली समाजभित्र अथवा चाहिँ अहिले विद्यमान लिडरहरूबाट यो कति सम्भव छ भन्ने कुरा ठिक हो तपाईँले उठाएको, तर चाहिँ कोही अमुक व्यक्ति आएर भ्रष्टाचार बढ्यो भन्ने कुराहरू वाहियात छ नेपालको सन्दर्भमा, मलाई त्यस्तो लाग्दैन।
होइन, हाम्रो देशमा नेताहरूले सत्तामा गइसकेपछि खालि भ्रष्टाचार गर्छन् क्या चक्रपाणी खनालजी?
होइन, नेताहरूको भन्दा पनि यो सञ्जाल जुन बनेको छ, भ्रष्टाचारको एउटा चाहिँ जुन विधि बस्यो नेपालमा, यो मलाई लाग्छ कुनै एउटा चाहिँ दल वा एउटा नेताले गर्दा यो होइन। यहाँको संरचना जुन छ, चाहे त्यो चाहिँ ब्युरोक्रेसीको संरचना भन्नुहोस्, चाहे नेताको चाहिँ आत्मविश्वास अथवा चाहिँ नेताको एउटा चाहिँ दृढ निश्चयता भन्नुहोस्, अथवा हाम्रा पोलिसीहरू जो बनेका छन्, अब यो चाहिँ संविधानमा भ्रष्टाचार गर्नु भनेर त कहीँ लेखेका छैन, संविधानले दिएको कुनै कानुन वा नियमावलीले निर्देशिकाले दिएको त होइन। तर यस्तो किन भयो त, यो किन भइरहेछ यस्तो भन्दा मलाई लाग्छ चाहिँ नि एउटा सक्षम सरकार, सक्षम लिडर र त्यसपछि चाहिँ नि अब देशको सामाजिक बनोट, आर्थिक कारण, यही कारणले होला सायद नेपालमा यो लामो समयदेखि भ्रष्टाचारको एउटा स्थिति रहेकै छ, यो यसमा त म मान्छु। तर चाहिँ यसको लागि कुनै पार्टी वा नेताले गर्दा भ्रष्टाचार बढ्यो अथवा चाहिँ हिजो सत्तामा रहेकाले मात्रै हो या आज सत्तामा रहेकाले मात्रै हो, म त अब ठिक गर्दैछु तर चाहिँ हिजोकाले बिगारेका हुन् भन्नु यो चाहिँ मलाई लाग्छ यो होइन। यसको चाहिँ जरा कहाँ छ नि, यसलाई खोतलेर समस्याको समाधान नगर्ने हो भने मलाई लाग्छ यो समस्या तपाईँले उठाएको कुरा सही हो, यो समस्या अलिक विकरालै हो।
होइन चक्रपाणी खनालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि शेरबहादुर देउवालाई तपाईँले घेराबन्दी पारिरहनु भएको छ, एमसीसी पारित गर्ने भनेर प्रचण्डले पहिला भन्नुभयो, अहिले आएर उहाँ ब्याक हुनुभयो नि त, समस्या त त्यहाँ हो नि त, जड क्या, विवादको जड।
होइन, किन घेराबन्दीमा हामी स्वयं सत्तामा छौँ त शेरबहादुरजीलाई घेराबन्दी पार्ने कुरा हुन्छ भने बरु शेरबहादुरजी त प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँको पनि एउटा दायित्व नेपाली काङ्ग्रेस ठुलो पार्टीको हिसाबले उहाँहरूको दायित्व के हो त्यो त उहाँहरूले सम्झिने कुरा भयो। तर अहिलेको गठबन्धनमा त सबैभन्दा चाहिँ अग्रपंक्तिमा रहेर माओवादी केन्द्रले र त्यसको लिडरले नेपाली काङ्ग्रेसलाई चाहिँ सहयोग मात्रै होइन कि राम्रो सहकार्यको साथ अगाडि जाने भन्ने कुरा हो। यो कुरा त सबैले बुझेको कुरा हो नि। हेर्नुहोस्,
होइन, सबैले बुझेका कुरा हुन्, तर पनि तपाईँहरूले बुझ्न सक्नु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई थाहा छ सर्वोच्चको ऐतिहासिक फैसलाबाट पुनर्स्थापित सदन चल्न सकेन, के कारणले?
होइन सदन चल्न त प्रतिपक्षले चल्न नदिएपछि चल्दैन नि। उहाँहरूले त चाहिँ उहाँहरूको इतिहास सायद लामै रहेछ, नेकपा एमालेको चाहिँ नि 52-57 दिनको विगत रहेछ, सायद त्यो रेकर्ड तोड्नुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ, त्यो इगो छ ओलीलाई, ओलीको चाहिँ टिमलाई। त्यो भएको हुनाले उहाँहरूले चाहिँ त्यो अवरुद्ध गर्ने कुरा त सायद गर्दै गर्नुहोला, जे होस् फेरि त्यो त हाम्रो कारणले हो त सदन अवरुद्ध हुने कुरा।
होइन, अग्निप्रसाद सापकोटाका कारणले, सभामुखको कारणले, सभामुखले सदन सञ्चालन गर्न सक्नु भएन, माधव कुमार नेपाल लगायत 14 जनाले कारवाही गर्नु भएन, त्यस कारणले सदन चलेन।
कारवाही किन गर्ने त? कारवाही किन गर्ने?
होइन, किन नगर्ने?
के का लागि कारवाही गर्ने? त्यो कुरा त कारवाही गर्न त नियम छन्, कानुन छन्, अरू तर्क छन्, संविधान छ, सबै त्यसको अनुसार होला नि त।
सभामुखले कारवाही गर्नु पर्दैन, पार्टीले लेखेर दिइसकेपछि।
त्यो भएको हुनाले सभामुखले कारवाही गर्ने वा नगर्ने भन्ने कुरा होइन, सूचना पास गर्ने कुरा हो। 15 दिनभित्र उहाँले चाहिँ सूचना पास गरिन्छ भन्नुभएको थियो। 15 दिन नपुग्दै घटनाक्रमहरू अरू अन्य ढङ्गले अगाडि बढे।
त्यो भएको हुनाले सूचना टाँस भएन, मुद्दा अदालतमा छ भनिसकेपछि किन
होइन, अहिले टाँस्दा पनि त हुन्छ नि। हिजो मलाई भन्नुभएको छ सुभाष चन्द्र नेमाङले, चक्रपाणी खनालजी मेरो अन्तर्वार्ता हेर्नु, सुभाष चन्द्र नेमाङले मसँग भनेको कुरा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अहिले भए पनि टाँस्नुपर्छ, नत्र भने हामी छोड्दैनौँ, सदन चल्न दिँदैनौँ, अग्निप्रसाद सापकोटा को भनेर भन्नुभएको छ उहाँले।
होइन सदन चल्न नदिने कुरा त ठिक छ, प्रतिपक्षीको हिसाबले उहाँहरूले नदिए भयो, त्यो कुरा केही हाम्रो पनि टाउको दुखाइको विषय होइन। किन भन्नुहुन्छ भनेदेखि कुनै प्रतिपक्षीको कारणले कसैले चाहिँ अब आर्थिक विधेयकहरू पास हुँदैनन्, यसमा तलब खाने स्थिति बन्दैन, त्यो हामी बनाएरै छाड्छौँ, हामी त्यस्ता प्रतिपक्ष हौँ भनेर चाहिँ नि कुस्ती खेल्नुहुन्छ भने हाम्रो लागि पनि कुनै ठुलो विषय होइन यो। यहाँ यस्ता सबै झेल्दै आइएको झेलिन्छ, उहाँहरूलाई पनि झेल्नलाई केही गाह्रो छैन हामीलाई। तर चाहिँ मुख्य कुरा के हो भन्नुहुन्छ भने सभामुखलाई देखाएर हाम्रा मान्छे किन कारवाही गरिनस् भन्ने त प्रसङ्गै त्यो होइन नि। त्यस्तो भनेदेखि त ओलीले गरेका सबै विडम्बनाहरूमा तपाईँको चाहिँ सदन अवरुद्ध गरेर अरू अरू गर्न सकिन्थ्यो होला, उनले विघटनै गरेर हिँडे। अब ती कुराहरू होइन, त्यो हामी त्यस्तो गर्दैनौँ। रचनात्मक ढङ्गले छलफल गर्ने, त्यसपछि चाहिँ नि यो समस्याको समाधान पनि हुन्छ, त्यसलाई एउटा समाधानतिर लैजाने, अदालतको फैसलालाई पर्खने, त्यसपछि अब अगाडिको बाटो जाने हो। त्यो पश्चगामी र पुरानो तरिका अप्नाएर केही नै हुँदैन।
तपाईँलाई थाहा छ, तपाईँहरूले 2 महिनासम्म बजेटको बारेमा धारणा बनाउन नसक्दाखेरि इतिहासमै पहिलोपटक देश आर्थिक सङ्कटमा गयो, बजेट होलिडे भयो, किन त्यतातिर तपाईँको ध्यान गएको छ?
यस्ता धेरै सङ्कटहरू झेलेरै आएको, कुनै सङ्कटमा गएको छैन। तर यो बजेटको बारेमा त अब एउटा सहमतिमा सबै पुग्नै पर्ने हुन्छ। अब यसको दोष हामी कसैलाई थोपरेर म उम्किन्छु भन्न कसैले पाउँदैन। त्यो भएको हुनाले केही सङ्कटमा गएको छैन, सहज छ, सरकारले चाहिँ सबै नेतृत्व गरेर अगाडि बढिहाल्छ।
एमसीसी पारित हुन्छ, त्यसो भए अमेरिकाले भनेको छ तुरुन्त पारित गर, होइन भने फिर्ता गर एमसीसी।
होइन, एमसीसीको बारेमा हाम्रा धारणाहरू चाहिँ दिनदिनै सार्वजनिक छँदैछन् र हाम्रो पार्टीको चाहिँ हिजो पनि आज पनि कुरा के हो भन्नुहुन्छ भनेदेखि एमसीसीका केही धाराहरू परिवर्तन संशोधन गरेर यसलाई लागू गरौँ भन्ने नै हामी सुरुदेखि नै राखेका कुरा हो। त्यो भएको र एमसीसीको बारेमा हाम्रो अन्य पार्टीको जस्तो चाहिँ तपाईँको चाहिँ अन्यल अथवा चाहिँ द्वैत चरित्र हाम्रा यसमा छैन।
त्यसो एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा माओवादी केन्द्र छ
होइन, संशोधन सहित पारित गर्नुपर्छ भनेका छौँ नि त हामीले, केही धाराहरू संशोधन गर्नुपर्छ भनेका छौँ।
होइन? संशोधन हुन सक्दैन अमेरिकाले भनिसक्यो, अहिलेको अवस्थामा संशोधन आवश्यक छैन भनेर अमेरिकाको प्रतिक्रिया आयो।
ठिक छ, त्यसो भनेदेखि अब फिर्ता जान्छ।
एमसीसी फिर्ता जान्छ,
त्यस्तो हो भने यदि चाहिँ कुनै पनि संशोधन गर्न सकिँदैन, हामीले जे गर्यौँ त्यही हो भन्ने हो भनेदेखि जान्छ फिर्ता।
तर फिर्ता जाँदा घाटा होला नि तपाईँहरूलाई अर्थतन्त्रमा, आर्थिक रूपमा। अमेरिका रिसायो भने सहयोगहरू आउँदैन, अनुदानहरू आउँदैन।
नाफा घाटा चाहिँ तपाईँको एमसीसीमा आएको केही बजेटले मात्रै नाफा घाटा कुरा होइन। जे होस् फेरि अन्तर्राष्ट्रबाट आएका कतिपय लगानीहरू हामीले गर्नुपर्छ, त्यो चाहिँ सहजता रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ, यसमा हाम्रो केही होइन। तर एमसीसीको बारेमा चाहिँ नि केही बुँदाहरू ती चाहिँ राम्रा छैनन्, आपत्तिजनक छन्, ती हाम्रो संविधानसँग हाम्रो चाहिँ कानुनसँग तालमेल छैनन्। त्यसो गर्दा यसलाई संशोधन गरौँ र यसलाई लागू गरेर जाउँ भन्ने नै अहिलेको हाम्रो भनाइ हो। अब त्यसमा कुतर्क कसैले गर्छ भने त हाम्रो के लाग्यो र?
अब तपाईँको पार्टीको महाधिवेशन पनि आइरहेछ होइन, हुन्छ होइन महाधिवेशन?
अधिवेशन होइन, हाम्रो राष्ट्रिय सम्मेलन चाहिँ अब हामीले पुसमा गर्ने भनेर त्यसको सबै तयारीहरू चाहिँ गरिरहेका छौँ र स्थानीयदेखि केन्द्रसम्मका सबै सम्मेलनहरू हामी तय भएर विधानहरू सबै चाहिँ अब प्रतिवेदनहरू सबै अगाडि बढेको छ।
होइन, तपाईँको पार्टीको राष्ट्रिय सम्मेलन होला, तर पनि त नेतृत्व प्रचण्डले गर्ने कि अरू कोही आउँछ?
होइन, त्यो त अब के भन्न सकिन्छ, त्यो त्यति बेला कुरा हो, अहिले त हामी केही भन्न सक्दैनौँ। जे होस् फेरि अहिलेसम्म प्रचण्डको नेतृत्वमा नै पार्टी अगाडि बढिरहेको र सबल ढङ्गले अगाडि बढिरहेको हुनाले हामीले अब प्रचण्डको विकल्प हामीले सोचेका छैनौँ। र राष्ट्रिय सम्मेलनसम्म जाँदा हामीले फेरि बहस नेतृत्वको बारेमा बहस गर्दैनौँ, नयाँ एउटा नेतृत्व आउनुपर्छ भन्ने कुरामा बहस गर्दैनौँ भन्ने होइन। तर अहिले प्रचण्डको विकल्प खोज्ने बेला भएको चाहिँ छैन।
प्रचण्डले भन्नुभयो फेरि पनि निर्वाचनपछि पहिलो पार्टी बन्छ माओवादी केन्द्र, त्यो त हावादारी कुरा हो भनेर जनताले भन्न थाले।
ल ठिकै छ, त्यो कुरा हावादारी भए पनि त तपाईँको चाहिँ त्यसको परीक्षामा होला नि त, के हो कसो हो भन्ने कुरा त चुनावमा होला नि त। त्यो कुरा सही कुरा हो, तपाईँले पनि एकदम उठाउनु भयो। यहाँ चाहिँ अब आउने चुनावमा माओवादी के बन्छ भन्ने कुरा फेरि हेर्नुपर्ने हुन्छ अब सबैले जनताले एकपटक।
माओवादीलाई जनताले किन साथ दिने? माओवादीले के गरिरहेछ हाम्रो देशमा?
होइन, अरूले के गरेका छन् भन्नुहोस् त, अरूले के के गरेर चाहिँ देश यस्तो भयो त?
त्यसो भए अब शेरबहादुर देउवाले तपाईँहरूको चाहना अनुसार काम गर्न सक्नुहुन्छ सक्नु, ठ्याक्कै भन्नुहोस्।
होइन, देउबाजीको मात्रै अहिले कुरो होइन, किनभनेदेखि लिडरसिपको हिसाबले अहिले प्रधानमन्त्रीको हिसाबले चाहिँ उहाँलाई भन्ने कुरा शेरबहादुर देउबाजीको पनि अब प्रश्न त मुख्य प्रश्न त भइ नै हाल्यो। तर अहिले जुन चाहिँ सत्तामा अहिले त दुईटा पार्टीको मात्रै सरकार बनेको छ एक प्रकारले, तर सरकारलाई समर्थन गर्ने अन्य सानातिना सबै दलहरूको अहिले उत्तिकै भूमिका र दायित्व छ यो चाहिँ सरकारलाई अगाडि बढाउनको लागि। किन भन्नुहुन्छ भनेदेखि यो त चाहिँ प्रतिगामी कदमका विरुद्ध अग्रगामी सङ्घर्ष गरेर आएको बनेको गठबन्धन हो। यो कुनै तपाईँको चाहिँ जोडजाम गरेर सरकार चलाउँ भनेर कुनै खेल गरेर ल्याएको सरकार त होइन नि। यो त सङ्घर्षद्वारा आएको सरकार हो। त्यो भएको हुनाले संसद विघटनको विरुद्ध सडकमा चाहिँ सडकबाट बनेको सरकार हो नि त। त्यसकारण चाहिँ मलाई के लाग्दैन भने त्यो देउवाको मात्रै दायित्व होइन, जे होस् फेरि नेतृत्वको हिसाबले उहाँले पहल त लिनु पर्यो, बाँकी त फेरि हाम्रो पनि उत्तिकै दायित्व हो।
Thank you so much चक्रपाणी खनालजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।